नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। संघीय लोकतान्त्रिक गठबन्धनको बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल भइरहेको छ। राजधानीको तिनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा जारी बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्ताव, संविधान संशोधनमा भइरहेको ढिलाइ र गठबन्धनको आगामी रणनीतिका विषयमा छलफल भइरहेको सद्भावना पार्टीका नेता योगेन्द्र यादवले जानकारी दिनुभयो। यस्तै अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्तावका विषयमा गठबन्धनको आजको बैठकले औपचारिक धारणा समेत तय गर्ने बताइएको छ। संविधान संशोधनमा प्रमुख दललाई दबाब दिन गठबन्धनका तर्फबाट अपनाइने रणनीतिका विषयमा बैठकमा छलफल भइरहेको यादवले बताउनुभयो। यस्तै मधेसी मोर्चाका केही नेतालाई संविधान संशोधनमा सरकारको तर्फबाट दिएको भनिएको नन पेपरका विषयमा पनि कुराकानी हुने नेताहरूले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको सेवा सुविधा खोज्नुपर्ने माग राखी दायर मुद्दालाई मुख्य मुद्दासँगै पेशी चढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवड़ा र आनन्दमोहन भट्टराईको पूर्ण इजलासले कार्कीको नियुक्ति सम्बन्धमा परेको मुख्य मुद्दासँगै आगामी मंगिर 16 गते सुनवाई हुने गरी सो मुद्दा पेशी चढाउन आदेश दिएको हो। अधिवक्ता ओमप्रकाश अर्यालले अख्तियार प्रमुख कार्कीको न्यायिक निलम्बन र उनको सेवा सुविधा खोज्नुपर्ने अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेका थिए। अर्यालले दर्ता गरेको निवेदनमा 80 जना कानून व्यवसायीले ऐक्यबद्धता जनाएका छन्। यसअघि म्याद तामेलीमा अवरोध पुर्याएको मुद्दामा गत मंगलबार सर्वोच्चले अख्तियारका निलम्बित प्रमुख कार्कीलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको विकास समितिले देशभरको सडक विस्तार तथा फराकिलो बनाउने काममा अवरोध नगर्न सरोकारवाला पक्षलाई आग्रह गरेको छ। सिंहदरबारस्थित समितिको कार्यालयमा आज बसेको बैठकले राजनैतिक दल, प्रशासनिक निकाय र स्थानीयवासीलाई सडक निर्माण र विस्तारको काममा अवरोध नगर्न आग्रह गरेको हो। निर्माणाधीन परियोजनाको विस्तृत विवरणसहितको सूचना पार्टी 7 दिनभित्र सम्बन्धित स्थानमा राख्न, सडक विस्तारको क्रममा व्यक्तिगत भन्दा सामूहिक मानव अधिकारको संरक्षण गर्ने गरी कार्य सम्पादन गराउन समेत समितिले सहरी विकास मन्त्रालय, सडक विभाग लगायत सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। यस्तै त्रिपुरेश्वर कालीमाटी कलंकी सडक खण्ड विस्तारको क्रममा देखिएका समस्या 7 दिनभित्र समितिमा पेश गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। कलंकीको आकाशे पुल भत्काइएको सम्बन्धमा समेत 7 दिनभित्र प्रतिवेदन उपलब्ध गराउन समितिले प्राधिकरणलाई निर्देशन दिएको छ। विभिन्न व्यक्तिको एटीएम कार्डको पिन नम्बर चोरी गरी अनधिकृत रूपमा रकम निकाल्ने दुईजना टर्किस नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। टर्कीका 52 वर्षीय मुहारेम उजुन र 32 वर्षीय सेहात्तिन यावरलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले राजधानीको कान्तिपथ स्थित येलो प्यागोडा होटलबाट आज पक्राउ गरेको हो। उनीहरूको साथबाट 26,75,000 रुपैयाँ, 1,700 युरो, 1,660 अमेरिकी डलर, 113 थान एटीएम कार्ड, एटीएम कार्डका पिन नम्बर लेखिएको कागज तथा पिन नम्बर चोरी गर्न प्रयोग हुने विभिन्न उपकरण बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत मे 26 गतेदेखि गत सोमबारसम्म गरी 3 पटक पर्यटक भिजामा नेपाल आएका उनीहरू आगामी शनिबार स्वदेश फर्कने योजनामा रहेको बताइएको छ। उनीहरूमाथि बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रोल्पाको घरती गाउँमा डोजरले सडक खन्ने क्रममा ढुङ्गाले लागेर सहचालकको मृत्यु भएको छ। सुक्खा पहिरो गई खसेको ढुङ्गाले टाउकोमा गम्भीर चोट लाग्दा डोजरका सहचालक राकनौका 23 वर्षीय गणेश थापाको मृत्यु भएको हो। माथिबाट खसेको ढुङ्गा र पहिरोले डोजरमा समेत क्षति पुर्याएको छ। मृतकको शव पोस्टमार्टमका लागि रोल्पा अस्पताल ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।